के तपाईले यस्तो जीव देख्नु भएको छ कि जुन जीव हिँड्दा स्लो मोसनमा हिँडेको जस्तै देखिन्छ? अनि के तपाईले यस्तो विचित्र प्रकारको जीवलाई देख्नु भएको छ कि जसलाई हेर्दा मुसा जस्तै देखिन्छ तर हुन्छ बेग्लै? अनि के तपाईले यस्तो विचित्र प्रकारको जीवलाई देख्नु भएको छ त? यदि देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा हामी संसारका अनौठा र अल्छी स्वभावका जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालमा पाइने सबभन्दा विषालु सर्प कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। स्लोथ। दक्षिण र मध्य अमेरिकामा पाइने यस विचित्र प्रकारको जीवको नाम चाहिँ स्लोथ हो। यो जीवलाई संसारको सबभन्दा अल्छे र स्लो जीव मानिन्छ, किनभने यो जीव यति बिस्तारै हिँड्ने गर्दछ कि मानव यो स्लो मोसनमा अभ्यास गरिरहेको छ, तर यसको हिँडाइको स्पिड नै यस्तै हो। भनिन्छ यस जीवको हिँडाइको स्पिड करिब 0.24 किलोमिटर प्रति घण्टाको रफ्तारमा हुन्छ। यो जीव ट्रपिकल रेनी फोरेस्टमा पाइन्छ। भनिन्छ यो जीवले दिनको करिब 20 घण्टासम्म सुतेर बिताउने गर्दछ र बाँकी रहेको 4 घण्टा चाहिँ यसले खाना खाने गर्दछ। प्राय गरेर ससाना रुखका पातहरू र किराहरूको शिकार गर्ने यस जीवले दिनको उज्यालो घाममा भने देख्न सक्दैन, तर यस जीवमा सुँघ्न सक्ने भन्ने कमालको क्षमता पाइन्छ। एकिडना। दक्षिण अस्ट्रेलियामा पाइने यस विचित्र प्रकारको जीवलाई एकिडना नामले चिन्ने गरिन्छ। यसलाई स्पाइनी आन्ट इटर नामले समेत चिन्ने गरिन्छ। यसको शरीरको लम्बाइ करिब 13 देखि 14 इन्चसम्मको हुन्छ भने यसको ओजन चाहिँ करिब 2.5 देखि 10 केजीसम्मको हुन्छ। यस जीवको शरीरको तापक्रम कम हुने भएकोले यसलाई गर्मी तापक्रममा सर्भाइभ गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले दिनको गर्मीबाट बच्नको लागि यो दिनभरि शीतल ठाउँमा सुत्छ र प्राय गरेर रातको समयमा शिकार गर्ने गर्दछ। भनिन्छ यो जीव दिनमा करिब 12 घण्टाभन्दा पनि बढी समयसम्म सुत्ने गर्दछ। त्यस्तै गरेर यो एकदमै मन्द गतिमा हिँड्ने भएकोले यसलाई संसारको सबभन्दा अल्छे स्वभावको जीव पनि मानिन्छ। भनिन्छ यस प्राणीका दाँत हुँदैनन्, त्यसैले यसले अक्सर कमिला र अन्य ससाना किराहरूको शिकार गर्ने गर्दछ। अर्माडिल्लो। यो विचित्र प्रकारको शरीर भएको जीवलाई अर्माडिल्लो नामले चिन्ने गरिन्छ। भनिन्छ अर्माडिल्लोका लगभग 20 प्रजातिहरू पाइन्छन्। अर्माडिल्लो उत्तर अमेरिका र मध्य अमेरिका र दक्षिण अमेरिकामा पाइन्छ। भनिन्छ यस जीवको शरीरलाई एक विशेष प्रकारको कवचले ढाकेको हुन्छ। यसको शरीरको यो मजबुत कवचले अक्सर यसलाई शिकारीहरूको आक्रमणबाट बचाउने गर्दछ। भनिन्छ जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा यो गोलाकार सेपमा बेरिएर बस्दछ। यसले दैनिक 18 देखि 20 घण्टासम्म सुतेर बिताउने गर्दछ। यसको ओजन करिब 54 केजीसम्मको हुन्छ। त्यस्तै गरेर यसको शरीरको लम्बाइ भने करिब 59 इन्चसम्मको हुन्छ। अनौठो प्रकारको शरीर, लामा लामा कान, चुच्चो प्रकारको मुख र मुसाको जस्तै पुच्छर भएको यस जीवले कमिला लगायतका अन्य ससाना किराहरूको शिकार गर्ने गर्दछ। यस जीवको लामो जिब्रो हुने भएकोले यसलाई ससाना किराहरूको शिकार गर्न सजिलो हुन्छ। ओपोसम। ओपोसम एक अनौठो जीव हो। यो प्राय गरेर दक्षिण अमेरिका र उत्तर अमेरिका महादेशका विभिन्न क्षेत्रहरूमा पाइन्छ। सामान्यतया हेर्दाखेरि यो जीव ठूलो प्रजातिको मुसा जस्तै देखिन्छ, तर भनिन्छ यो जीव मुसा जस्तो फुर्तिलो भने हुँदैन। यो एकदमै अल्छे स्वभावको हुन्छ। भनिन्छ यो जीव दिनको करिब 18 देखि 20 घण्टासम्म सुतेर नै बिताउने गर्दछ। अक्सर जमिन मुनि दुलोमा बस्न रुचाउने यस जीवले जमिनमा आफै दुलो भने बनाएर बस्दैन। यो अन्य जीवहरूले बनाएको प्वालमा गएर आरामले बस्ने गर्दछ। प्राय गरेर मरेका किरा र पंक्षीहरूलाई खान रुचाउने यस जीवले चराका अन्डा र विभिन्न प्रजातिका फलफूल आदिलाई समेत खाने गर्दछ। भनिन्छ यस जीवमा एक विशेष प्रकारको क्षमता पाइन्छ। जब यस जीवलाई कुनै खतराको महसुस हुन्छ यस्तोमा यसले मरेको नाटक गर्दछ। यस्तोमा अन्य जनावरहरूले यो साँच्चीकै मरेको सम्झेर यसलाई छोड्ने गर्दछन्। कोआला। सामान्यतया झट्ट हेर्दाखेरि सानो प्रजातिको भालु जस्तो देखिने कोआला अस्ट्रेलियामा पाइन्छ। भनिन्छ यो जीव करिब 60 देखि 85 सेन्टिमिटरसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको ओजन भने करिब 15 केजीसम्मको हुन्छ। यो शान्त र शानदार देखिने कोआला दैनिक 18 देखि 22 घण्टासम्म सुतेर बिताउने गर्दछ। त्यस्तै गरी यो यतिसम्मको अल्छी हुन्छ कि यसलाई खाना खानको लागि करिब 2 देखि 6 घण्टासम्मको समय लाग्ने गर्दछ। यसले अस्ट्रेलियामा पाइने एक विशेष प्रकारको रुखका पातहरूलाई खाने गर्दछ। भनिन्छ यसले यस्ता रुखका पातहरू दैनिक लगभग 1 केजीसम्म खान सक्छ। एकदमै अल्छी र सुस्त स्वभावको हुने कोआलाको जीवनकाल भने करिब 20 देखि 25 वर्षसम्मको हुन्छ। लिमर। सामान्यतया हेर्दाखेरि बाँदर जस्तो देखिने यस जीवको नाम चाहिँ लिमर हो। यो जीव प्राय गरेर अफ्रिकन आइल्यान्ड मेडागास्करमा पाइन्छ।
यसको शरीरको लम्बाइ करिब 39 देखि 46 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको ओजन भने करिब 30 केजीसम्मको हुन्छ। भनिन्छ यो जीव करिब दैनिक 16 घन्टासम्म सुत्ने गर्दछ। प्राय गरेर विभिन्न प्रकारका जङ्गली फलफुल, रुखका पात र किरा खान रुचाउने यो जीव विचित्र प्रकारको हुन्छ। प्राय गरेर रातको समयमा बढी एक्टिभ हुने यो जीव झुन्डमा बस्न रुचाउँछ। लामो पुच्छर, तीखा तीखा पन्जा, फुस्रो रङ्गको शरीर हुने यो जीव बाँदर जस्तै उफ्रिने गर्दछ। भनिन्छ यसको जीवन अवधि भने करिब 15 वर्षसम्मको हुन्छ। हाम्स्टर। हेर्दा मुसा जस्तै देखिने यस जीवको नाम चाहिँ हाम्स्टर हो। भनिन्छ यो जीव दैनिक 14 घन्टाभन्दा पनि बढी समयसम्म सुतेर बिताउने गर्दछ। यसको लम्बाइ लगभग 6 इन्चसम्मको हुन्छ भने यसको जीवन अवधि चाहिँ लगभग 3 वर्षसम्मको हुन्छ। भनिन्छ यस जीवमा एक विशेष प्रकारको क्षमता पाइन्छ, किनभने यसले आफ्नो ओजन बराबरको खानालाई आफ्नो मुखभित्र राख्न सक्छ। प्राय गरेर यसले विभिन्न प्रकारका फल, अन्न र ससाना किराहरूलाई यसले खाने गर्दछ। अक्सर जमिनभित्र सुरुङ बनाएर बस्ने यो जीव चिसो मौसममा हप्तामा एक दिन मात्र बाहिर निस्कने गर्दछ। साथीहो, आजको भिडियोमा हामीले संसारका विचित्र प्रकारका अल्छे स्वभावका जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।